नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण दर्शक तथा श्रोतागणलाई हार्दिक स्वागत छ। म टिमाई सञ्चारबाट बोलिरहेको छु। आज हामी पूर्वोत्तर भारत असम राज्यका दुईजना होनहार कलाकारसँग बसेर संक्षिप्त कुराकानी सहित बाँसुरीका धुनहरू प्रस्तुत गर्दैछौँ। मण्टु कोइराला उहाँ हुनुहुन्छ, उहाँ विश्वनाथ चाराली काठनिवारी निवासी हुनुहुन्छ। नेपाली मूलको नेपाली समुदायको एउटा प्रतिनिधि भारतीय नागरिक हुनुहुन्छ। त्यसै गरी तेजपुर निवासी हुनुहुन्छ, मिसामारी निवासी समिरण प्रधान।
मिसामारी। हजुर
उहाँ विभिन्न वाद्यवादन मार्फत आसाम मात्रै नभएर विभिन्न प्रान्तमा र देश विदेशमा ख्याति आर्जन गरिरहनु भएको छ। कार्यक्रम खोजी प्रतिभाका लागि हामी उहाँलाई स्वागत गर्छौँ र अब हामी संक्षिप्त कुराकानी पछाडि उहाँका धुनहरू श्रवण गर्नेछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। तपाईँ बाँसुरी लिएर बस्नु भएको छ होइन?
हजुर।
राम्रो राम्रा स्केलका बाँसुरीहरू छन्। तपाईँ मादलमा हुनुहुन्छ समिरणजी।
हजुर
बाँसुरी तपाईँले कहाँ सिक्नुभयो सबभन्दा पहिले मन्टुजी?
मैले बाँसुरी पहिला आफै बजाउने प्रयास गरेँ। त्यसको बादमा हाम्रो एकजना गुरुजी भएकोमा गएँ। 2 महिना उहाँले मलाई बाँसुरीको जुन फाउन्डेसन हो अलिकति सिकाइदिनु भयो। त्यहाँ बादमा आफै ट्राई गर्दै।
गुरुजीको नाम भन्न सकिन्छ?
गुरुजीको नाम बिजन बोरा सर हुनुहुन्छ।
बिजन बोरा असमी नागरिक हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
उहाँसँग सिक्नुभयो र तपाईँ बाँसुरी बजाएर देश देशान्तरमा जाने गर्नुहुन्छ कार्यक्रममा।
अहिले हजुर।
समिरणजी, तपाईँसँग मादल छ, नेपाली मादल छ।
हजुर हजुर।
यो टिपिकल नेपाली मादल भारतको आसाममा चलनमा छ?
छ, त्यस्तै छ, बजाउँछु।
छ। तपाईँ मादल अतिरिक्त अरू के बजाउनुहुन्छ?
मादल अतिरिक्त म अहिले चाहिँ प्रोफेसनली म अक्टोप्याड प्ले गर्छु। अक्टोप्याडमा अक्टोप्याड, त्यहाँबाट ढोलक पनि बजाउने गर्छु, गिटार पनि थोरै, किबोर्ड पनि, माने चार पाँचवटा इन्स्ट्रुमेन्ट, बाँसुरी चाहिँ अलिअलि बजाउँछु।
तपाईँ नेवार समुदायको हुनुहुन्छ। नेवारी कल्चर एकदम माथि छ है।
हजुर
नेवारी कल्चरले हाम्रो मुलुकको प्रतिनिधित्व गर्छ। त्यस्तो शक्तिशाली संस्कृतिमा धनी एउटा समुदाय हो नेवारी समुदाय।
हजुर।
उसका लोकधुनहरू, उसका लोकबाजाहरू कतिको प्रयोग गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, हामीहरूको त अब मेन उता चाहिँ मादल नै हामी प्राधान्य दिन्छौँ हो। हामीहरूको देउसी भैलो हुँदाखेरि त्यस्तोमा हामी सब यो बजाउँछौँ। अनि अब यो मादल चाहिँ बजाउँछौँ, अरू मजिराहरू हुन्छ, सारङ्गी पनि त्यसरी हामीहरूतिर अलिक कम्ती कम्ती नै छ भने।
कम्ती कम्ती नै छ।
र नेवारी भनेको त झन्।
अब समुदाय कम भएकाले नेवारी समुदायलाई मात्रै बोकेर हिँड्नु भएको छ भने सबै जाति सबै जनगोष्ठीमा तपाईँहरू हुनुहुन्छ।
हजुर
त मन्टुजी, एउटा राम्रो बाँसुरीको धुन कुनै राख्नु पर्यो भने तपाईँ कुन धुन सुनाउनुहुन्छ?
हजुर हजुर।
म हाम्रो आसामको
बरगीत।
बरगीतको एउटा धुन छ, त्यो म र भाइबाट सुनाउँछु।
ल, धन्यवाद छ।
नेपाली एउटा धुन राख्नु पर्यो भने होइन, तपाईँहरू त नेपाली गीत गाउनुहुन्छ, बजाउनुहुन्छ, बाँसुरीका धुनहरूमा हाम्रो नेपाली लय, हाम्रो भाका पनि तपाईँहरू चम्काएर हिँड्नुहुन्छ।
हजुर।
एउटा कुनै सम्झना छ तपाईँले?
नेपाली
मारुनी अझ एकदम राम्रो मारुनी है त, ल मारुनी धुनमा। कस्तो राम्रो नेपाली होइन, टिपिकल नेपाली हाम्रो यो मारुनी नेपाली लोक परम्पराको एउटा अद्वितीय अङ्ग हो यो, र यसले ऊर्जा दिन्छ, शक्ति दिन्छ र सिङ्गो नेपाली मन हुनेहरूलाई यसले नचाइदिन्छ।
अङ्ग भयो।
यति मिठा मिठा धुनहरू प्रस्तुत गरेर तपाईँ देश देशान्तरमा परिभ्रमण गर्ने गर्नुहुन्छ। तपाईँको यात्रा सुखद रहोस्। सङ्गीतको माध्यमबाट मानिसहरूलाई जगाउने, सामाजिक रूपान्तरणमा योगदान दिने यी काममा तपाईँहरू अगाडि बढ्नुहोला। खास गरिकन तेजपुरबाट आउनुभएको छ समिरण प्रधानजी अनि विश्वनाथ चाराली काठनीबारीबाट आउनुभएको छ मण्टु कोइराला।
हजुर,
तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ, शुभेच्छा छ। टिमाई संसारको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन र अभिनन्दन पनि छ है त। अब हामीले छुट्नुपर्छ। हवस् त दर्शकवृन्द, यहाँहरू हुनुहुन्थ्यो पूर्वोत्तर भारत असमका कलाकारहरू समिरण प्रधान तेजपुर
मिसामारी।
मिसामारीमा बस्नुहुन्छ भने मण्टु कोइराला विश्वनाथ चाराली काठनीबारी निवासी हुनुहुन्छ। सांस्कृतिक जागरणको अभियान बोकेर देश देशान्तरमा परिभ्रमण गर्दै गर्दा नेपाल आउनुभएका बखत हामीले उहाँका संक्षिप्त कुराकानीसहित उहाँका धुनहरूलाई आज हामीले छायाङ्कन गर्ने अवसर प्राप्त गऱ्यौँ। छायाङ्कनका निमित्त साथी लिना भण्डारीजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम खोजी प्रतिभाका निमित्त यस्ता अब्बल प्रतिभाहरूसँग बसेर साक्षात्कार गर्न र गराउन पाउने अवसरका लागि उहाँहरूलाई विशेष विशेष धन्यवाद र नमन गर्दै टिमाई संसारबाट कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।
नमस्ते।